पोका र पोकी राम राम, अझै सामान मजाले प्याक भएको छैन। हेर्नु न, पर्ने होला रुम सर्नुको पीडा, सामान ओसारेर सर्नुको पीडा त अब जसलाई थाहा छ है, रुम बस्ने प्रायः स्टुडेन्टहरूलाई होइन, अनि कतिलाई त थाहा भइहाल्छ नि रुम सर्दा कस्तो चाहिँ हुन्छ भन्ने कुरा है। छोरीलाई पनि देखाउँछु म। राम्रो रहेछ त नि दिदी। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि फर्स्ट अफ अल त सबैजनालाई thank you so much, thank you, thank you, मनैबाट thank you हजुरहरूलाई। मेरो 20K subscribe पुगिसकेको छ। अनि म त आज भिडियो स्टार्ट नगर्नु पऱ्यो, कति धेरै काम छ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा फोका र पोकी। अनि आज त हाम्रो ठिक्क रुम सर्ने दिन हो नि त, अनि म त भिडियो स्टार्ट नगर्नु पऱ्यो, अब उता एकैचोटि रुम सरिसकेपछि मात्रै गर्ने भनेको, तर यो मनले मानेन, किनभने मेरो 20K पुग्यो नि त। अनि यस्तो खुसियालीमा त भिडियो नगर्ने त कुरै भएन होइन, जे जस्तो भयो नि भिडियो चाहिँ लिइराख्नुपर्ने हुन्छ, किनभने पछि एउटा मेमोरी हुन्छ नि त त्यो टाइममा भन्ने। अनि म त कस्तो खुसी लागेको मेरो 20K पुग्यो है। अनि सबैजनालाई thank you so much, जति पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, नयाँ जोडिनु भएको छ, सबैजनालाई welcome है। अनि आज चाहिँ हामी अब रुम सर्ने हो नि त, अनि यस्तो बिस्लिङ्ग छ, सामानहरू सबै हामीले निकालिसकेको छौँ, म हजुरहरूलाई एकछिनमा देखाउँछु। अनि हामी चाहिँ आज उता रुम सरेर अनि भयो भने एउटा केक पनि काट्नुपर्ने हुन्छ, किनभने यस्तो खुसियाली, म त कस्तो खुसी लागेको छ साँच्चै भनेको। अस्ति मैले कति 10K मै गर्ने सोचेको थिएँ नि त, तर त्यतिखेर म गाउँमा थिएँ, मैले हजुरहरूलाई अगाडि पनि भनिसकेको छु। त्यही भएर आज चाहिँ काट्छु होला, अब हेरौँ के हुन्छ, भरेको कुरा भरे नै थाहा हुन्छ। अनि अब चाहिँ हाम्रो सामानहरू मिलाउनु पर्ने छ साथी, कति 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 सामानहरू मिलाउनु पर्ने छ। अनि फेरि यस्तो हुन्छ क्या, अब रुम बस्नेसँग त त्यस्तो सामान हाम्रो त खासै त्यस्तो सामान केही छैन भनिन्छ, तर यति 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 भयो भने कति हुन्छ क्या। यहाँ हेर्नु साथी, हाम्रो उतापट्टि किचनमा ट्यान ट्यान टुनु कति धेरै सामानहरू छ, प्लस हामीले त दिदी र हाम्रो हो नि त, अनि त्यही भएर नि अलिक धेरै भएको हो। अनि झन् हामीले त हाम्रो सामान त हिजै बेलुकै रेडी गरिसकेको थियौँ हाम्रो कपडाहरू त, अनि आज त किचनको मात्रै र पनि कत्रो टाइम लागेको क्या। फेरि यस्तो घाम लागेको छ, हिजो भोलि पुरा पानी पर्यो, आज घाम लाग्नु नि, आज बरु पानी पर्नु नि, बाफ्रे। अब म हजुरलाई देखाउँछु, यहाँ मनिष चाहिँ रुम मिलाउने सामान मिलाउनुको दमदार भएको छ, बिचरा गलिसकिसक्यो। अब म पनि गर्छु, मैले पनि गरेको कि, तर मेरो अहिले ठ्याक्कै 20K पुग्यो नि त। अनि यस्तो बेलामा त किन भिडियो नगर्नु, बरु म भिडियो स्टार्ट गर्छु, जे पर्ला त्यही टर्ला भनेर मैले स्टार्ट गरेँ साथीहरू। अनि अब चाहिँ म यताउति गर्छु अनि हजुरहरूलाई पनि देखाउँदै गर्नेछु। अब मेरो फर्स्ट अफ अल त मेरो सामान देखाउँछु तपाईँलाई। साथीहरू हेर्नु न हौ, सामान पोका र पोकी राम राम, अझै सामान मजाले प्याक भएको छैन। हेर्नु न, पर्दाहरू सबै निकालिसक्यौँ, यस्तो छ है गति। यो त जस्ट हाम्रो यो आफ्नो आफ्नो लुगा मात्रै हो, त्यहाँ एउटा सिरक छ त्यति होइन। अब देखाउँछु म तपाईँहरूलाई यहाँ असली महाभारत भारी के के छ भनेर। अब यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ हाम्रो किचनको बिस्लिङ्ग। आमामामा, हेर्नु न यस्तो साथीहरू, के हो यो टान्टाना टुनटुन बोकेर हिँड्नुपर्ने। यहाँ हेर्नु साथीहरू, अनि हाम्रो चाहिँ अझ दिदी र हाम्रो सामानभरि अलिक बढी भएको। अब अर्को देखाउँछु तपाईँहरूलाई बाहुबली। यो चाहिँ दिदीहरूको हेर्नु न साथी, दिदीहरूले त्यो त बाहिर राख्नुभएको छ, अलिक सजिलो हुन्छ भनेर सबै यसरी हामीले सामान निकालिसकेको छौँ। अनि हामी अलिक माथि बसेर हो क्या, अब यहाँदेखि त्यहाँ तल पुऱ्याउनु पऱ्यो हाम्रो भारी। अब यहाँ अटाउँदैन त, बाटो सानो छ नि त, पर त्यो रोडसम्म पुऱ्याउनु पर्छ बोकेर, यस्तो गर्मीमा पुरै नगर्नु।
भरे तिनवटा लोबेट चाहिँ कसले बोक्ने अब?
अब लोबेट खोल्नै पर्ने छ।
मलाई सुरुमा जुस दिएर मात्रै ताकत, जुस दिएर
अच्छा।
मात्रै ताकत रेड बुल किनिदिएर होइन, रेड बुल दुईजना मिलेर एउटा रेड बुल चाहिँ दुईवटा रेड बुल खाएर
अनि तपाईँले मात्रै एक्लो छ नि, हामी ओसार्दैन। के चाहियो अरे तपाईँलाई?
तिनवटा रेड बुल, दुइटा, एउटा एस्टिङ एउटा रेड बुल किनिदिनु पऱ्यो।
ए अँ, त्यसो भने हामी त्यो हात्ती गाडीलाई बोलाउँदैन नि त, सबै तपाईँको सार्नु नि त हुन्छ।
अनि चाहिँ तिनवटा लोबेट बोक्छौ?
अँ बोकिहाल्छु नि म।
हेर्छु म भरे।
खुबै।
एउटा प्लाइ बोक्दाखेरि चाकबाट झमाउँदा नि, प्लाइ बोक्दाखेरि चाकबाट झमाउँदा नि।
अँ है, खुब आफू चाहिँ शक्तिशाली जस्तो के। यहाँ छ सामानहरू हेर्नु न हौ, यिनीहरू निकाल्नै पर्ने छ, अझ यहाँ पनि छ। यस्तै हो साथीहरू, अब चाहिँ हामी छिटो छिटो गरेर सामान प्याक गर्छौँ अनि गाडी बोलाएको छौँ।
अब हेरौँ के हुन्छ, अनि हजुरहरूलाई हामी भेट्छौँ। अनि आज चाहिँ हामी नयाँ रुम छ। अनि अर्को कुरा, हामी जुन मनिषा मेरो रुम छ नि त्यहाँनिर चाहिँ कलर गरिदिँदै हुनुहुन्छ नि त। अब आज र भोलि चाहिँ दिदीकैमा बस्छौँ होला, अनि हजुरहरूलाई पनि भेट्छौँ। अनि फेरि पनि thank you so much. मेरो अब त 20K YouTube family भइसक्नुभयो। अब बिस्तारै बिस्तारै अझै नयाँ नयाँहरू पनि जोडिनुहुन्छ। अब यदि नयाँ भर्खरै आउनुभएको छ भने सबैजनालाई welcome. ल बाबु रुँदैछ उता, पुरा धुम मचाउँदैछ। हजुरलाई अब म एकछिनमा भेट्छु। ल साथीहरू, हाम्रो चाहिँ सामान प्याक हुँदैछ, अनि हामीलाई चाहिँ सोल्टिनीहरूले पनि हल्का हेल्प गर्दै हुनुहुन्छ। मान्छे पुरा गर्मीले यस्तो घाम छ नि फेरि आज त्यही माथि सामान यहाँ हाम्रो घरसम्म अटो जाँदैन नि त, अनि अलिअलि गर्दै नगर्नु तपाईँको पसिनाले म भिज्छु, नगर्नु तपाईँको पसिनाले म भिज्छु।
गजब बेइज्जती है।
अब हाम्रो लगभग सक्यो होला। अनि त हाम्रो नानाहरूले पनि हेल्प गर्नुभएको छ कि हाम्रो प्यारी नै नाना चाहिँ यहाँ बस्नुहुन्छ। अनि पुरा मलाई भन्दै हुन्थ्यो क्या, तिमीहरू गयो अब नेस्रो हुन्छ पनि नि, अब हामी कति हुन्छ नि एउटै फ्यामिली जस्तो भएर बसेको मान्छे अब हामी होइन। अब हामी जाँदाखेरि कस्तो न्यास्रो त लागिहाल्छ नि होइन। अनि पहिला म यहाँनिर नजिकै रुम बस्नु नानाकै थ्रुबाट बसेको नि त पहिला, अनि त्यो कुराहरू चाहिँ भन्नुहुन्छ नि अब त टाढा हुने भयो भन्नुहुन्छ त त्यस्तो टाढो त हुँदैन, यस्तो नजिक बसे जस्तो त अलिक हुँदैन नि त। गलेर म त पेद्दो भइसक्यो साथी। यहाँ चाहिँ पुरा सामान प्याक हुँदै, यो हाम्रो एकजनाको मात्र होइन है, दिदी र हाम्रो हो नि त, त्यही भएर धेरै भएको। अब म चाहिँ मेरो अलिअलि सामान ल्याउँछु। ल आयो यस्तो गल्यो आमा, घाम त्यस्तै। आयो नभन्नु न हौ, त्यस्तो नभन्नु। आयो यहाँ अङ्कलले के भन्दैछ, गाह्रो भइसक्यो भन्दै हुन्छ। फेरि हाम्रो यस्तो प्यासेज सानो छ नि त, अनि यहाँ अटो जाँदैन, अनि सामान ओसारेर यस्तो भयो त बाफ्रे। अझै हाम्रो सामान अब लगभग सक्यो नि।
अब कोइलाको बोराहरू छ।
ल ल साथीहरू, अब एकछिनमा भेट्छु। ल म त गलेर मरेँ, यहाँ भर्खर ढल्न भइसक्छ साथी। ल साथीहरू, हामी चाहिँ सबै कोठाहरू सबै सफा गरिदियौँ। यत्तिको सफा गर्दै जानुपर्ने हुन्छ है अब, किनभने अब हामी पनि रुम बस्ने बसेपछि सबै सफा गरेर गर्नु पऱ्यो है। अनि हामी सबै सफा गऱ्यौँ, सामानहरू सब क्लिन भयो। ल बाई बाई रुम है। गाइस, हामी चाहिँ हाम्रो नयाँ रुममा आइसकेको छौँ। अनि गाडी चाहिँ आउँदैछ कि अब चाहिँ हामी सामान फेरि लोड गर्नुपर्ने हुन्छ। गाडी चाहिँ आउँदैछ उता। म हजुरहरूलाई हाम्रो रुम पनि देखाउँछु। कलर लगाइदिनु भएछ क्या नानाहरूले, कस्तो राम्रो लाग्यो मलाई। ल अब चाहिँ यहाँ हाम्रो सामान फेरि थन्काउनु पर्ने हुन्छ साथीहरू। हामी बस्ने रुम चाहिँ यही हो। हामीले चाहिँ एउटा सिङ्गल रुम मात्रै लिएको हो नि त। ठिक छ, राम्रो भयो नि कलर गरेर। यहाँ झ्यालमा चाहिँ लगाइसक्नु भएको रहेन रहेछ, तर पनि ठिकै छ अब। ल अब यस्तो भारी लोड गर्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ एउटा रुम मात्रै ल्याएको कि सिम्पल, यहीँनिर अब यहीँ पकाउने, यहीँनिर उयो गर्ने खालको कि ठिक छ यतिको। ल त्यो सामानहरू पनि थन्काएकै छैन नि त। अनि यत्तिकै कस्तो भोक लाग्यो अहिले होइन, हामीले खाना खाएको बिहानै खाना खाएको नि त, आज झन् रुमहरू सफा गर्नुको लागि। अनि त्यही भएर अब चाहिँ हामी खाजा खाने, अनि आएर रुम सफा गर्ने, दिदीहरूलाई पनि सघाउनु जानुपर्ने छ। ल घाम हेर्नु न फेरि, घाम के साथी। ल यहाँनिर यहाँ पाउँछ। ल देउमा होटल अरे उता। सो गाइज, हाम्रो चाहिँ खाजा आइसकेको छ। यस्तो भोक लागेको छ यहाँ, मनिषको प्रेसर हाई भएर फेरि आज चाहिँ आम्मामा हेरौँ न मनिषलाई कस्तो बिच्किरहेको छ क्या आज। मनिष रिस उठेर अब यस्तै हो नि, रुम सफा कति गाह्रो हुन्छ, काम गर्नुपर्छ हो। उसलाई अब फिटफिटी भएर सानो रिसाएको छ, ऊ त रिसाउनै भएको छ नि। आयो अनि यस्तो भयो नि त, हामी चाहिँ खासमा हाम्रो त त्यस्तो सामान धेरै छैन नि त, दिदीको धेरै छ। अनि हामीले चाहिँ सामान त्यो हुन्छ नि अब गाडीसँग एकजना मान्छे पनि ल्याउनु भनेको थियौँ, तर आउनु भएन क्या। अनि दिदीलाई चाहिँ गाह्रो भयो। अब हामीले पनि रुम सफा गर्नु छ, हामी चाहिँ रुम सकेर चाहिँ दिदीकोमा जानुपर्ने छ। त्योभन्दा अगाडि चाहिँ खाजा खानेलाई भोक लाग्यो। खाजा साजा खाएर हामी चाहिँ लाग्यौँ। अब गएर रुम यस्तो मिलाउनु पर्ने छ। त्यही माथि हामीले एउटा दाइलाई कार्पेट लिनु भनेको थियौँ नि त, अनि दाइले कार्पेटहरू पनि ल्याइदिनु भएछ। अब हामी कार्पेटहरू रिसिभ गरेर अब चाहिँ हामी हल्का कार्पेटहरू लगाउनु पर्ने हुन्छ। अनि सामानहरू चाहिँ यस्तो हालतमा छ है, हेर्न सक्नुहुन्छ हाम्रो सामानहरू। अनि यहाँ चाहिँ अब हामी कार्पेट लाउने हो।
सो गाइज यस्तो बिजी भयो आमामो हो, आज त दिनभरि नै लागेको क्या रुम सर्न, हामीले अझै सकेको छैनौँ। मान्छे चाहिँ हाम्रो बेड मिलाउँदै हुनुहुन्छ अनि सामान सामान त ओसार्न बाँकी नै छ बाहिरबाट होइन। अनि दिदीले पनि माथि गर्दैछ, दिदीलाई पनि सघाउनु जानुपर्ने छ बिचरा, दिदी एक्लै छ नि त, एक्लै भन्दा पनि सोल्टिनी हुनुहुन्छ अनि अर्को सोल्टिनी पनि आउनुभएको छ दिदीको नन्दहरू सघाउनलाई। तर पनि अनि यहाँ त म अहिले मात्रै शीतल हुँदैछ, भर्खर खाजा खायो नि त अनि मात्रै शीतल हुँदैछ। अनि यहाँ चाहिँ हामी बेड सेट मिलाउँदैछौँ। अनि मैले चाहिँ आज के सोचेको थिएँ भने एउटा केक पनि काट्नु पऱ्यो भनेको, तर अब यताउति भयो, अब हेरौँ के हुन्छ भरेको कुरा। अनि यसरी राखेरै कुरा गरौँ हौ। अनि होइन आज त कस्तो बिजी, मलाई यो स्कर्फले कस्तो देखेको होला राम्रो, अघि गर्मी भएर यस्तै लागेको थियो नि त। अनि अब आज चाहिँ हामी रुम सर्यौँ नि त, अनि एक दुई दिन चाहिँ हामी दिदीकोमा बस्ने, यहाँनिर नभई के पो ग्यास स्यास टेबलहरू पनि छैन नि त अहिले, अनि भनेर सोचिरहेको थियौँ। तर हामीलाई चाहिँ घरबेटी नानाले चाहिँ टेबल एउटा माथि खै एउटा टेबल छ लिएर चलाउ न, तिमीहरूलाई चाहिन्छ भने भन्नुभयो नि त। अनि ठिक छ नि त, त्यसो भए हामी यहीँ ल्याउँछौँ भनेर हामी चाहिँ आजबाटै निम्न आजबाट खाना खान्छौँ हामी पकाएर, आजबाट हामी खाना पकाउँछौँ ल, नभए चाहिँ हामी माथि मन्सा दिदीकोमै खाना एक दुई दिन भनेर सोचेको थियौँ। तर अब दिदीहरूले टेबल दिनुभयो भने चाहिँ यहीँ पकाउँछौँ होला। अनि हाम्रो चाहिँ त्यो के पो किचन ऱ्याक के पो त्यो टेबल हो त्यो छैन नि त। अनि अब उता त अलरेडी त्यो सेटै थियो, अनि हामीले चाहिँ किनेको पनि छैन क्या। अब बिस्तारै बिस्तारै चाहिँ किन्नु पर्ला, किनभने यो रुम सर्दा चाहिँ लास्टै झ्याउ हुने रहेछ नि त। अनि त्यही भएर अनि हजुरहरूलाई हाम्रो रुम पनि देखाउनेछौँ। अनि हामीले चाहिँ एउटा सिङ्गल रुम मात्रै लिएको, खासमा एउटा किचन र रुम लिने भनेको कि, तर पाउँदै पाएन क्या। पाउन त पाउँछ होला, तर यो एरियामा चाहिँ पाएन क्या, सबै प्याक भएको थियो। बरु ठिकै छ नि त, एउटै रुमले पनि बरु एडजस्ट गरौँ है, मिलेर जसरी हुन्छ त्यसरी गरौँ भन्ने हाम्रो प्लान हो मनिषा मेरो। त्यही भएर ल अब चाहिँ हाम्रो बेड मिलाउने अनि सामानहरू ओसार पर्छ, आज रातै पर्छ होला। अब
यस्तो चाहिँ भइरहेको छ
दुवैजना गलिएको छ हौ आज त, कति चाहिँ गलिएको छ बाबा। झन् मनिष त बाफ्रे कस्तो घाम थियो 12-1 बजीतिर। अब दिदी सोच्नु न, दिदी मेरो सामान हाम्रो सामान ओसार्दा ओसार्दा गाडीमा लोड गर्दा गर्दा पेट दुख।
तिनवटा लोबेड तिन तला माथिबाट माथि रोडमा प्लस कति 30-35 केजीको तिनवटा ढस्ना, अरू सामान त छोडिदिनु पऱ्यो बाफरे।
अँ त्यही पनि ढस्ना। साथीहरू
आज त
रुम सर्नु जति गाह्रो केही पनि होइन। अब कतिलाई त थाहा पनि होला रुम सर्नुको पीडा, सामान ओसारेर सर्नुको पीडा त अब जसलाई थाहा छ है, रुम बस्ने प्रायः स्टुडेन्टहरूलाई होइन। अनि कतिलाई त थाहा भइहाल्छ नि रुम सर्दा कस्तो चाहिँ हुन्छ भन्ने कुरा है। रै पनि ठिकै छ, अब रुम सर्नै पर्छ होइन। हाम्रो चाहिँ त्यस्तो सब उता हामी जुन बसेको थियौँ नि त्यहाँनिर सबै कुरा राम्रो थियो, कति मजाको हुनुहुन्थ्यो घरबेटी आन्टीहरू पनि। तर अब हामी दिदी हामी फाल्टै फाल्टै बस्ने भयो नि त, अनि त्यही भएर अनि हामी निस्किनु पऱ्यो। आन्टीलाई पनि म त भेट्न पाएँ, अङ्कललाई चाहिँ भनेँ मजाले गएँ भनेर, आन्टीलाई चाहिँ भने पाएँ। ए साँच्चै अनि अर्को कुरा, हामीहरू जुन ठाउँमा रुम सरेको छौँ नि यहाँ नजिकै चाहिँ मेरो साथी वृक्षको पनि घर हो। अनि अस्ति चाहिँ हामी त्यो वृक्षलाई पनि मैले भनेको थिएँ नि त, तिमीहरूको त्यो रुम छ कि छैन भनेर, तर उनीहरूको पुरा प्याक छ नि त। अनि अब चाहिँ हामी नजिक नजिक भयौँ, अब भोलि पर्सि भेट हुन्छ होला, हिजै कुरा भएको थियो, ए तिमी त्यहीँ रहेछौ, अब त मुकबाङहरू च्यालेन्जहरू गर्नुपर्छ है भन्दै भन्दै त अब हेरौँ के हुन्छ। ल अब चाहिँ हामी यो रुम मिलाउँछौँ, अनि हजुरलाई पनि भेट्नेछौँ। सो गाइस म चाहिँ दिदीको रुम आइसकेको छु। दिदी र मेरो रुम चाहिँ नजिक नजिक हो नि त, त्यस्तो टाढो होइन। अनि दिदीले पनि मलाई आज यतै खाना बनाउँछु, अब भाइ र तँ नै आइज न त भने। अनि म पनि अल्छी लागेको भएर मेरो सामान त मैले मिलाइ पनि सकेको छुइनँ। अनि म पनि आएँ। अनि नुहाइ धुवाइ गर्दा के गर्दा यस्तो गल्यो है। अनि मनिष चाहिँ बाहिर जानुभएको छ, हाम्रो दमकबाट अनुजा दिदी पनि आउँदै हुनुहुन्छ नि त, अनि दिदीलाई पनि लिँदै अनि म केक पनि लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होस् अब रात पनि परिसक्यो भनेको होइन, आज एउटा केक चाहिँ काटौँ न त, केही नगरे पनि भन्नुभयो। मैले पनि ठिकै छ नि त भने। अनि अब चाहिँ दिदीहरू आउने बेला भयो, मनिष र दिदी, मनिषले दिदीलाई रिसिभ गर्दै केक लिएर आउने हो नि त, त्यही भएर यता पछाडि चाहिँ सोल्टिनीले खाना बनाउँदै हुनुहुन्छ, म पनि हेल्प गर्छु। अनि दिदीको पनि मजाले यो सकिसकेको छैन क्या, त्यहाँदेखि त्यहाँदेखि कति धेरै छ नि त। अनि म यहाँ दिदीलाई पनि पर्दाहरू लाउन सघाउँछु।
यो आन्टीको कसैलेको खाने पाउरोटी।
ओके, अनि
अब बटेकोमा खाइदिने यो।
ल तिम्रो नाम भन न छिटो।
अनि अङ्कल आउनु आँटेको छ। अनि आज चाहिँ हेर्दैछु, बाई बाई।
अनि आफ्नै ल अब चाहिँ म पनि हल्का कामहरू सघाउनु पर्ने हुन्छ कि। अनि पछाडि चाहिँ हाम्रो फेन बनाउने दाइ पनि आउनुभएको छ नि त, किनभने फेनहरू यहाँ सेट गरेको छैन, त्यही भएर अब चाहिँ म सोल्टिनीलाई सघाउँछु, प्लस पछाडि पर्दा पनि लगाइदिन्छु। सोल्टिनी उहाँ चाहिँ सोल्टिनी एकदम लजाउनुहुन्छ।
हाम्रो एल्सा सोल्टिनी अब चाहिँ उहाँ यतै बस्नुहुने, यतै पढ्नुहुने हो नि त, त्यही भएर दिदीको नि यस्तो बिजोग भएको छ बाफ्रे। यहाँ हेर्नु न, मेरो झन् दिदीको त स्पेस छ नि त, जहीँ राख्दा पनि हुन्छ होइन। दिदीको हालत यस्तो छ। अब म यो पर्दाहरू उडाइदिन्छु, बेडहरू चाहिँ मिलाइसक्छ दिदीले। ल यहाँ चाहिँ हाम्रो सानो मान्छे छ नि, किन हात मुठी बनाएको कान्छो? मम्मीहरूले नयाँ घरमा चाल्यो हो, हो नयाँ घरमा चाल्यो हो। ल हाम्रो सानो बाबु चाहिँ यहाँनिर छ, सानो बाबु। लु ल अब चाहिँ दिदीहरू पनि आइपुग्ने बेला भयो। अब आन्टीको 20K को सेलिब्रेसन गर्ने उरे गर्दै न। साथीहरू हाम्रो चाहिँ त्यस्तो केही होइन कि जस्ट केक मात्रै काट्ने हो। केक ल्याइदिनु भएको रहेछ भने चाहिँ म हेर्छु अनि हजुरहरूलाई पनि देखाउने छु। ए राम्रो रहेछ त अनि येल्लो।
यो देखुन त आन्टी, आन्टी देखुन त यता।
म हजुरलाई यता देखाउँछ अन्त छोरीलाई पनि देखाउँछु म।
नराम्रो भन्दा त्यस्तो साह्रो नराम्रो हेर्नै नहुने त कहाँ ल्याउनु त।
राम्रो रहेछ त नि दिदी। केक छान्ने चाहिँ फेरि उहाँ हुनुहुन्छ अरुणा दिदी।
जेठी सासु ज्वाइँ
तर राम्रो नि, कस्तो क्युट सानो ठिक्क परेको
मेरो दोस्तै छ त नि।
आज रुम सर्यो नि त, हतार हतारमा यस्तो भयो।
हो नि त, त्यही भएर हौ। आउनु ल सबैजना, ओ दिदी आउन आउन तिमी।
ए त्यहीँबाट चोराएको।
हाम्रो चाहिँ त्यस्तो केही होइन, जस्ट केक मात्रै काट्ने हो। अनि यो चाहिँ सानो मिनी केक ल्याउनु भएको, तर कस्तो क्युट नि, राम्रो है, मलाई राम्रो लाग्यो। अब चाहिँ हामी केक काट्छौँ। ल खै यो चिसो गरौँ न। Oh my God.
अर्को पनि बालियो ल।
अब त्यही जोड्दा हुन्थ्यो कि।
Happy 20K to you. Happy 20K to
अब ठिक छ, ल खाऊ न त। आन्टीलाई पनि खुवाइदेऊ।
तिमीटा कैँची
साँच्ची नै मुखको
छोरो।
पेपर चाहियो।
सेभेन
अब म बोल्दिनँ
त्यहाँ ढ्या नदेख्ला।
नानी, यसरी नगर्नु। ए मान्छे भयो, आउनु तपाईँलाई यता पढ्दै अब
उसलाई पनि दिइहाल न, अनि म आउँछु।
दिएछ
अलिक ठिक काम गरेन उता गएर
यहाँ देऊ उसलाई। आउन मसँग भाइलाई भिडियो आउनु भन्नु होइन, मिठो रहेछ।
भाइले
आउन स्वामी सिर्जनालाई लग्नु त एकछिन कपाल
न्यानो भँदैनी।
आउनु।
भिडियो कहाँ गरिरहेको। म त खानु खानु
त्योहरू अब चाहिँ मुख सुख मैले धोएँ, पुरा केक लागिरहेको थियो नि त। अब चाहिँ हामी कोक खान्छौँ चिसो। आउनु अन्त दिदी, खाइहाल्छु म चाहिँ।
सेफ्टी लगाऊ।
हामी चाहिँ किचनमा हल्का सब्जीहरू पकाउँदैछौँ। अनि मान्छे चाहिँ जहीँ गए पनि किचनले चाहिँ कहिले नछोड्ने भयो होइन, किनकि हातमा जादु छ नि त, त्यही भएर यहाँ चाहिँ हाम्रो पोर्क छ, अनि यता चाहिँ चिकन, अनि यहाँ चाहिँ भेज दिदीको लागि हो। अनि त्यही अब चाहिँ हामी खानासाना खाएर जानुपर्ने हुन्छ है। अनि आजको भिडियो चाहिँ यताउति के भयो हजुरले मिलाएर हेरिदिनु होला। साथीहरू हामी चाहिँ खानापिना सकेर धन्दा मन्दा सबै सकेर अब चाहिँ हामी लाग्यौँ है तलतिर हो। अनि अब चाहिँ आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। अब राति उति बढाएर जानु भित्र ढोका ल गएको हामी भोलि बिहान आउँछु। ल साथीहरू फेन लिएर जानुपर्ने हुन्छ नि फेरि। यो चाहिँ अघि हाम्रो यता दिदीको उयो गाडीमा आइपुगेको थियो नि त, त्यही भएर म चढ्नु फर्स्ट।
तिमी चढ,
अनि कसले हालिदिन्छ फेन चाहिँ?
म दिन्छु।
मेरोमा भोलि तेरोमा। ओके छ त।
ल साथीहरू, अब चाहिँ म हजुरलाई रुम पुगेर भेट्छु। साथीहरू, हामी चाहिँ रुम पनि आइसक्यौँ। दिदी र मेरो रुम चाहिँ त्यस्तो टाढो होइन, नजिक नजिकै हो नि त, त्यही भएर। अनि सबैजनालाई thank you so much मेरो अन्तिमसम्म भिडियो साथ दिनुभएकोमा। अनि मैले चाहिँ अघि भिडियो एन्ड पनि गर्न पाएको थिइनँ, त्यही भएर। अनि हाम्रो रुम पनि बिस्लिङ्ग छ। अब त्यो भोलि बिहान मात्र मेरो पुरा गन्धिएको छ क्या, कति धेरै गन्धियो नि त आज यताउता, त्यही भएर। अनि हामीले चाहिँ आज सानो केक पनि काटेर सेलिब्रेसन गऱ्यौँ, त्यस्तो ठुलो होइन, जस्ट केक मात्रै काटेको, हजुरले हेरिसक्नुभयो है। अनि आजको भिडियो चाहिँ यस्तै भयो, सबैजनाले माया गरिदिनु होला। अनि कति कुराहरूमा मिस्टेक होला, हजुरले भनिदिनु होला है। अनि म त कस्तो धेरै खुसी छु, मेरो कति छिटै 20K family हुनुभयो है। अनि कतिजना त नयाँ जोडिनु भएको होला, सबैजनालाई welcome भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।